जुन अविरल वर्षा र ठुलो बाढी पहिरो छ, यो बाढी पहिरोबाट धेरै ठुलो जनधनको क्षति भएको छ र यो क्षतिमा दिवंगत हुनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूप्रति हामीले गहिरो दुःख व्यक्त गर्दै उहाँहरूप्रति श्रद्धाञ्जली व्यक्त गरेका छौँ र यो पीडाकोमा चाहिँ आफ्नो परिवारजन गुमाउनु हुने उहाँका सम्पूर्ण परिवारप्रति हामीले हार्दिक संवेदना व्यक्त गरेका छौँ र यो केही व्यक्तिहरू अझै पनि हराइरहनु भएको छ र उहाँहरूको खोजी कार्यलाई तीव्र बनाउनको निमित्त सरकारसँग आग्रह गर्ने निर्णय समेत गरेका छौँ। दोस्रो नम्बरमा अहिले पनि कतिपय व्यक्तिहरू उद्धारको प्रतीक्षामा छन्। खास गरी बाटोमा फँसेका मान्छेहरू बाटोमा हिँडे र बाटोमा नदीले, खोलाले, पहिराले बाटो अवरुद्ध गर्यो र चाहिँ बाटोमै फसिरहेका व्यक्तिहरू अहिले पनि उद्धारको प्रतीक्षामा छन्। तिनीहरूको शीघ्र उद्धार गर्ने काममा नेपाल सरकार परिचालित होस्, लागोस् भनेर चाहिँ हामीले दोस्रो माग गरेका छौँ। तेस्रो कुरा, यो प्राकृतिक प्रकोपको कारणबाट साना ठुला थुप्रै सडकहरू अवरुद्ध भएका छन् र खास गरी बीपी राजमार्ग अवरुद्ध छ, ठुलो मात्रामा क्षति पुर्याएको छ। त्यसै गरी कैयौँ पुलहरू चाहिँ अवरुद्ध छन्, पुलहरू भत्किएको अवस्था छ र यो अवस्थामा चाहिँ अहिले सडक यातायात काठमाडौँबाट अत्यन्त कठिन र दुष्कर भएको छ र यो कामलाई सरकारले तीव्रता दियोस् र चाँडोभन्दा चाँडो, फेरि दसैँको मुख छ, पर्वको मुख छ र यसमा चाहिँ सरकारले बाटो खुलाउनेतर्फ सरकार अग्रसर होस् भनेर हामीले अर्को कुरा राखेका छौँ। अब त्यसै गरी खानेपानी, स्वास्थ्य संस्था, प्रहरी चौकी, विद्यालय भवनहरू जस्ता भौतिक संरचनाहरू पनि भत्किएर क्षतविक्षत भएका छन्। अति आवश्यक भौतिक पूर्वाधारका संरचनाहरू छन् र यी संरचनाहरू पनि तात्काल निर्माण गरेर यिनीहरूमा सेवा सुचारू गर्न पनि सरकारसँग आग्रह गर्ने माग गरेका छौँ। बाढी पहिरोमा परेर अहिले अन्नबालीहरू धेरै क्षति भएको छ। नदी कटानले जमिनहरूमा ठुलो नोक्सान गरेको छ र त्यो नोक्सान भएका अन्नबालीहरूको क्षतिपूर्ति दिँदै किसानहरूले खाने वर्ष दिनभरि खाने बाली नोक्सान भएको छ र त्यो बालीको क्षतिपूर्ति दिँदै नदी कटानलाई व्यवस्थित ढङ्गले नदी नियन्त्रणको कामलाई अगाडि बढाउन पनि सरकारसँग माग गर्ने हामीले निर्णय गरेका छौँ। आजका बैठकहरू यिनै 7 बुँदामा हामीले निर्णय टुङ्ग्याएका छौँ।